नमस्कार, म अर्जुन ज्ञवाली। मैले चिनिया प्रोफेसर जियाङ र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका पछिल्ला विचारहरू मैले मेरो सामाजिक सञ्जालमा नै भू राजनीति सम्बन्धी विचारहरू त्यसको नेपाली अनुवादसहित सम्प्रेषण गरिसकेको हुनाले म ती विषयवस्तुहरूलाई यहाँ समावेश नगरिकन पछिल्ला घटनाक्रम जो यो युद्ध करिब करिब यो तेस्रो विश्वयुद्धमा को एउटा पार्टको रूपमा अगाडि आएको यो इरान अमेरिका इजरायल युद्ध, यो चौथो चरणको जो युद्ध सुरु भयो यो अझ पेचिलो बन्दै गइरहेको छ र यति बेला कुवेत र जोर्डनमा रहेका अमेरिकी सैनिक शिविरहरूमा इरानले भीषण सैन्य आक्रमण गरेको छ र इरानले अमेरिका आक्रमणको प्रत्युत्तरमा कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य संरचनाहरूलाई लक्षित गरेर प्रहार उसले गरेको छ र हिजो शनिबार मात्र इरानी सरकारी टेलिभिजन मार्फत प्रसारित सैन्य विज्ञप्तिमा कुवेत स्थित अल अदिर शिविरभित्र रहेको गोला बारुद भण्डारण केन्द्र, अली अल सलेम सैन्य आधारको मुख्यालय डिपो तथा सञ्चार संरचनालाई निशाना बनाएको र यो ध्वस्त गरिएको कुरा शनिबारको इरानको सरकारी टेलिभिजनले प्रसारण गरेको छ। र त्यसैगरी जोर्डनको अल अजराक सैन्य आधारमा रहेका इन्धन भण्डारण ट्याङ्कीहरूलाई पनि आक्रमण गरेर ध्वस्त गरिएको छ। र यस घटनाक्रमबीच कुवेती सेनाले आफ्नो हवाई प्रतिरक्षा प्रणाली सक्रिय पारिएको र शत्रुतापूर्ण लक्ष्यहरू अवरोध गर्ने क्रममा विस्फोटका आवाज सुनिएको जनाएको छ। र उता बहराइनको गृह मन्त्रालयले सम्भावित हवाई आक्रमणको चेतावनी स्वरूप साइरन बजाएको पुष्टि भएको छ र बहराइनमा अमेरिकी नौसेनाको पाँचौं बेडा तैनात छ, त्यसमा पनि आक्रमण भएको छ। र यो चौथो चरणको जो यो आक्रमण हो यो अझ पेचिलो बनेर गएको छ। र यसले मैले तपाईँलाई अघि नै भने मैले जियाङ र दुगिनका विचारहरू मैले मेरो सामाजिक सञ्जालमै मैले त्यसको नेपाली अनुवादसहित सम्प्रेषण गरेको हुनाले मैले यहाँ ती विचारहरूलाई पुनः सम्प्रेषण गर्नुपर्ने मैले आवश्यकता नठानेको हुनाले मैले यस भिडियो मार्फत पछिल्ला घटनाक्रमहरू र पछिल्ला अवधारणाहरू कसरी अगाडि बढ्दैछ भन्ने कुरा। र यति बेला अर्को इरानभित्र पनि यति बेला अमेरिकासँगको युद्धविराम सम्झौतालाई लिएर जो अमेरिकासँगको जुन युद्धविराम सम्झौता त्यहाँको नेतृत्वले अगाडि बढाएको थियो पाकिस्तानको मध्यस्थतामा, त्यसप्रति आइआरजीसी असन्तुष्ट रहेको होइन, त्यसप्रति त्यहाँको देशभक्त सेना इस्लामिक रेभोल्युसनरी गार्ड जो अमेरिकी साम्राज्यवादसँग युद्धमा छ ऊ त्यससँग असन्तुष्ट रहेको, किनभने इरानले युद्ध जितिरहेको अवस्थामा यस खालको सम्झौता गर्नुको खासै औचित्य छैन, किनभने यो युद्ध भनेको इरानको जित हो र यसले नै इरानलाई इस्लामिक विश्वको नेतृत्व दिनेछ भन्ने। किनभने यो पछिल्लो दुगिनको विचार मैले पछिल्लो दुगिनको टेलिग्रामबाट मैले कपी गरेर मेरो सामाजिक सञ्जालमा पनि मैले सम्प्रेषण गरेको छु। ठ्याक्कै दुगिनले पनि यो के भन्दाखेरि सभ्यताको ध्रुवीकरणतर्फ गएको भनेर यो पछिल्लो लेटेस्ट हो होइन, यो उहाँले हिजो मात्र सम्प्रेषण गरेको विचारलाई मैले मेरो सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छु। त्यसकारण यो कहाँनिर छ आइआरजिसीको, मैले तपाईँको रुसी दार्शनिक दुगिन र आइआरजिसीका विचारहरू कहाँनिर मिल्छ भने आइआरजिसीको विचार दुगिनका विचारहरू आइआरजिसीका नजिक छन्। यो विशेष त इरानी नेतृत्वभन्दा पनि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड आइआरजिसीसँग दुगिनका विचारहरू नजिक देखिन्छन्। यसलाई कतिपय उदारवादीहरूले कट्टरपन्थी समूहले राष्ट्रपति मौजुद इरानका राष्ट्रपति मसुद पजस्कियान र विदेश मन्त्री अब्बास आरागाची माथि राष्ट्रिय सिद्धान्तहरूसँग सम्झौता गरेको आरोप इरानका कट्टरपन्थीहरूले लगाएको भनेका छन्। कट्टरपन्थीहरू होइन, त्यहाँका नेसनलिस्टहरूको यो मत हुन सक्छ, किनभने अमेरिकाले हारिसकेको युद्धमा, इजरायलले हारिसकेको युद्धमा अब युद्ध लड्दाखेरि अलिकति क्षति त भइहाल्छ, त्यसमा इरान अहिले नै युद्धविराम गर्नु जरुरी छैन भन्ने सम्भवतः आइआरजिसीको विश्लेषण हुनसक्छ र आइआरजिसीको विश्लेषण दुगिनका विचारहरूसँग मिल्छ। किनभने मल्टिपोलर वर्ल्डमा जाँदा मात्रै इरान इस्लामिक विश्वको नेतृत्व लिन्छ। जस्तो अहिले अब पाकिस्तानको मध्यस्थतामा हुने सम्झौता मार्फत जाँदा यो मध्यस्थताको सम्झौताले के गर्छ भने युद्धविराम त होला, तर मल्टिपोलर वर्ल्डको नेतृत्व इरानसँग आउने कि नआउने, यसले यो अहिलेको सम्झौता कसलाई चाहिएको छ भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक तपाईँको के भन्दा राष्ट्रहरू र विशेष त यस सम्झौताको पछाडि चीन पनि काहीँ न काहीँ हुनसक्छ। किनभने पाकिस्तानले चीनसँग कुरा नगरिकन, अमेरिकासँग कुराकानी नगरिकन र अमेरिकी सुरक्षा छाताभित्र रहेका यो सुन्नी इस्लामिक राष्ट्रहरूसँग, त्यहाँका शासकहरूसँग कुराकानी नगरिकन यो कुरा अगाडि बढाएन। किनभने पाकिस्तानको तीनवटै यी सबैसँग समानान्तर सम्बन्ध छ। जस्तो उसको साउदी अरबसँग सुरक्षा रणनीतिक साझेदारी नै छ। जस्तो टर्की इस्लामिक राष्ट्रमध्ये एउटा नाटोसँग जोडिएको राष्ट्र हो, अमेरिकी सैन्य सङ्गठनसँग जोडिएको, र टर्की र पाकिस्तानको पनि सुरक्षा सम्झौता छ, होइन? पटक कहिलेकाहीँ भारतले तपाईँको के भन्दा टर्की, जस्तो ब्रिक्समा टर्कीले आवेदन दिँदाखेरि भारतले आपत्ति जनायो, किन भन्दा टर्कीले पाकिस्तानले हतियार दिन्छ भनेर, उता टर्की नाटोसँग पनि छ, होइन? त्यसले पाकिस्तानको मध्यस्थता भनेको धेरै कोणबाट हो, होइन? त्यसकारण त्यति बेला रुसको आधिकारिक विचार आएको थियो पाकिस्तानमा अमेरिकाको उपराष्ट्रपति जेडी भान्स र इरानी प्रतिनिधिबीच वार्ता हुँदाखेरि वार्ताको साँचो मस्कोतर्फ छ। सम्भवतः यो किनभने चिनियाहरूको दोहोरो भूमिका छ कि यो एउटा कुरामा के तपाईँहरू क्लियर हुनुहोस् भने जस्तो चाइनिजहरूको काहीँ पनि स्पष्ट भूमिका हुँदैन, उनीहरूले आफ्नो इन्ट्रेस्ट मात्र हेर्छन्। यो अहिलेदेखि होइन, यो शीतयुद्धकालदेखि नै हो। शीतयुद्धकालमा पनि जस्तो के भन्दा बिचमा रह्यो नि त, असंलग्न राष्ट्र भन्यो, अमेरिकासँग पनि सम्बन्ध विस्तार गर्यो, यता सोभियत सङ्घको किताबमा पनि उभिएन र अलग रह्यो। त्यसले चिनको जहिले पनि के हो भन्दाखेरि यो बिचमा रहन्छ। अनि त्यसले चिनको के भन्दाखेरि अब वैश्विक शक्ति हो, तर के हो भन्दाखेरि यो विश्वसनीय तपाईँको राजनीतिक रूपमा विश्वसनीय चाहिँ होइन चीन। सम्भवतः यो कुरा इरानले पनि बुझेको थियो, यो कुरा रुसले पनि बुझेको थियो। त्यसकारण जस्तो यो पाकिस्तानले गरेको मध्यस्थता वार्ताको विषयमा चिनियाहरू के भन्दा बिचमै हो, यिनीहरूको आफ्नो मत केही पनि छैन, जता गए पनि ठिकै छ। उसको के छ भन्दाखेरि अब यदि यो शान्ति वार्तातर्फ गएको भए पनि उसको निम्ति युरोप, अमेरिका, तपाईँको के भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्र पनि उसको व्यापार त्यहाँ पनि छ, होइन? उसले के भन्दा दुइटै तपाईँको चाहिँ के भन्दा पार्टमा उसले चाहिँ आफ्नो इन्ट्रेस्ट हेरेको हुन्छ चिनियाहरूले। त्यसकारण चिनियाहरूको आफ्नो ऊ थिएन। र गत साता जो तेहरानमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिका क्रममा जुन आक्रोश त्यहाँ छताछुल्ल भयो आइआरजिसी र अहिलेको इरानको नेतृत्वबीच र राष्ट्रपति पजस्कियान खामेनीको शवयात्रामा सहभागी भइरहँदा केही मानिसहरूले उनको विरुद्ध चर्को नाराबाजी गरेका थिए र त्यसै क्रममा विदेश मन्त्री अब्बास आराघाचीले पनि कडा विरोधको त्यहाँनिर चाहिँ सामना गर्नु परेको थियो र अमेरिकासँगको युद्धविराम वार्तामा मुख्य भूमिका खेलेका आराघाचीमाथि भिडले त्यति बेला ढुङ्गा प्रहार र गद्दार भन्ने नाराबाजी पनि गरेको थियो र स्थिति पनि तनावपूर्ण बनेको थियो र सुरक्षाका कारण उनी त्यहाँबाट बाहिरिनु परेको थियो। यसकारण अब त्यहाँका विशेष गरी जसलाई कट्टरपन्थी सांसद पनि भनिन्छ मोहम्मद नबाबियानले उनले सामाजिक सञ्जालमा लेख्दा के प्रश्न गरेका थिए भने के इरानमा तख्तापलट हुन लागेको हो? उनले खामेनीको मृत्युको बदला लिनुको साटो सरकार सम्झौताको बाटोमा हिँडेको भनेर उनले आक्रोश पोखेका थिए र अली खामेनीको निधनपछि उनका छोरा र उत्तराधिकारी मोस्तफा खामेनीलाई नयाँ जो सर्वोच्च नेता आइआरजिसीले त्यहाँ तय गर्यो, त्यसले नै एउटा मार्ग चाहिँ तय गरेको थियो। र यो अवस्थामा इरानी राष्ट्रपति पजस्कियान, संसद अध्यक्ष मोहम्मद बागेर गालिबाफ र विदेश मन्त्री आराघाची उनीहरू अहिलेको यो वार्ताका मुख्य अनुहारहरू हुन्। र अब अहिले विशेष त आइआरजिसीले यो नेतृत्व परिवर्तन गर्न खोजेको यो के भन्दा देखिन्छ। र अब यो परिवर्तन उसले गर्न खोजेको कुरालाई अस्वाभाविक रूपमा तपाईँको चाहिँ के भन्दा लिन चाहिँ सकिँदैन, होइन? किनभने यसले इरानभित्रै विशेष गरी अब जुन टकराव इरानको आइआरजीसी र इरानी नेतृत्वबीच यो देखियो, विशेष त त्यहाँको अब अहिलेको जो इरानको अहिलेको अन्तर्विरोध हो, त्यो अन्तर्विरोध त खासै अर्थ राख्दैन, किनभने निर्णायक चाहिँ इरानको आइआरजीसी हो। अनि किनभने आइआरजीसी किन निर्णायक हो भने आयतल्लाह अली खामेनी सहित करिब 40 जना नेतृत्व पहिलो चरणमै 28 फेब्रुअरीमै, होइन, किनभने मोसादको सूचनाका आधारमा अमेरिकाले आक्रमण गरेको थियो र त्यो जो 28 फेब्रुअरीमै आक्रमण गर्यो, 28 फेब्रुअरीमै जुन किसिमले त्यो आक्रमणपछि सत्ता पलटको अपेक्षा अब अमेरिकन र इजरायलीहरूले गरेका थिए र इरान जो उनीहरूले कब्जा गर्ने अपेक्षा अमेरिकन र इजरायलीहरूले गरेका थिए, त्यसको कमान्ड भनेको आइआरजीसीले लियो र अमेरिकालाई असफल पारिदियो, होइन? त्यसकारण यसको श्रेय स्वाभाविक रूपमा आइआरजीसीप्रति जान्छ। र अब युद्ध जितिसकेको अवस्थामा, किनभने यो युद्ध करिब करिब इरानले जितिसकेको अवस्था हो होला। अब त्यो के भन्दाखेरि चिनियाहरूको आफ्ना इन्ट्रेस्टहरू होलान्, सुन्नी इस्लामिक राष्ट्रहरूको आफ्ना इन्ट्रेस्टहरू होलान्, अब रुसका आफ्ना इन्ट्रेस्टहरू होलान्, उनीहरूका आफ्ना इन्ट्रेस्टहरू हुने कुरालाई के भन्दाखेरि अस्वाभाविक रूपमा चाहिँ लिन चाहिँ सकिँदैन। तर मुख्य इरानको इन्ट्रेस्ट के हो भन्ने कुरा महत्त्वपूर्ण छ र यो मैले पहिल्यैदेखि पनि भनेको छु। अब यो सँगसँगै तपाईँ के छ भन्दाखेरि अब रुस र इरानको सन्दर्भमा पश्चिमसँगको जो टकराव छ, अमेरिका र अमेरिकन गठबन्धन राष्ट्रहरूसँगको जो टकराव छ, जियोनिस्टसँगको जो टकराव छ, किनभने सुरुमै रुसले के भनेको छ भने यो लडाइँ इरानको लडाइँ सिया मुस्लिम र यहुदी बिचको लडाइँ हो भने यो रुसको लडाइँ यो के भन्दा अर्थोडक्स स्लाभ र यहुदी बिचको लडाइँ हो, यो सभ्यताको लडाइँ पनि हो। यो प्रारम्भमै होइन, यो प्रारम्भमै यो प्रतिक्रिया तपाईँको चाहिँ के भन्दा आइसकेको हुनाले अब सभ्यताको ध्रुवीकरणले इस्लामिक विश्वमा इरान नेतृत्वमा आउँदाखेरि सम्भवतः इजरायलको अस्तित्व अब र मध्यपूर्वबाट अमेरिका के भन्दा चाहिँ नि छोड्नुपर्ने अवस्था हुनसक्छ, जसरी अफगानिस्तानबाट छोडेर हिँड्यो। अब अहिले जस्तो इराकबाट पनि उसले अमेरिकी सेना फिर्ता गरिरहेको अवस्था छ र उसले सिरियाबाट पनि अमेरिकी सेना फिर्ता गर्दैछ भन्ने कुरा अहिले चाहिँ के भन्दा बाहिर आइरहेको छ, होइन? जस्तो इराकबाट उसले अमेरिकी सेना फिर्ता गर्दै गरेको कुरा पनि अहिले बाहिर आइरहेको छ भनेपछि अब उसको के भन्दा सङ्कट सिर्जना भयो भन्ने कुरा यसले पनि देखिन्छ, किनभने अमेरिकाको सङ्कट यहाँनिर पनि सिर्जना भयो भन्ने कुरा देखिन्छ। यता जस्तो अब डेनमार्क लगायतका यता युरोपसँग पनि किन भन्दा चाहिँ नि अब अहिले कतिपय राष्ट्रहरू अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका भए पनि जस्तो ग्रिनल्यान्ड लगायत जस्तो डेनमार्क, अब युरोपका कतिपय राष्ट्रहरूसँग पनि के भन्दाखेरि अमेरिकन के भन्दा ट्रम्पसँग टकराव छ। जस्तो भर्खर मात्रै ग्रिनल्यान्ड र डेनमार्कका प्रधानमन्त्रीहरूले ट्रम्पलाई एउटा ठाडो जवाफ दिएका छन्। उनीहरूले के भनेका छन् भने ग्रिनल्यान्ड कुनै बिक्रीका लागि राखिएको माल चाहिँ होइन। ग्रिनल्यान्ड र डेनमार्कका प्रधानमन्त्रीहरूले ग्रिनल्यान्ड कुनै बिक्रीका लागि नभएको र जो यो त्यति बेला उनीहरूले यस्तो प्रतिक्रिया दिए जति बेला अमेरिकी राष्ट्रपति ट्रम्पले आर्कटिक क्षेत्र स्थित उक्त भूभाग संयुक्त राज्य अमेरिकाको नियन्त्रणमा हुनुपर्छ भन्ने उनले चाहिँ पुनः त्यो धारणा दोहोऱ्याएपछि यो खालको जवाफ चाहिँ दिए। यसले युरोपसँग पनि अमेरिकनहरूको त्यति राम्रो चाहिँ छैन। र यो घटनाक्रम ट्रम्पको दोस्रो कार्यकालभरि पटक पटक सतहमा आएको पछिल्लो श्रृङ्खला हो यो डेनमार्क र ग्रिनल्यान्डको सन्दर्भमा, जसमा ग्रिनल्यान्ड वा डेनमार्कको अडानमा कुनै के भन्दा चाहिँ वास्तविक चाहिँ परिवर्तन चाहिँ आएको छैन। उनीहरूले चाहिँ यो जवाफ दिएका छन्। अहिले यस किसिमको टकराव देखिएको छ। त्यसले अब यसको परिणाम भोलिका दिनमा जस्तो इरानले पहिले नै प्रारम्भमै इरानले एउटा के घोषणा गरेको थियो भने अब इरानले के भनेको थियो भने हामी यो युद्ध 8 वर्षसम्म लड्न सक्छौँ, हामीसँग त्यो किसिमको क्षमता छ आइआरजीसीसँग। अब हाम्रो अहिले खर्च भएको भनेको 10% मात्रै हो हैन। अब यो अहिले भएको युद्ध के भन्दा अब स्थल युद्ध सुरु भएको छ, किनभने अब हवाई र तपाईँको के भन्दा सामुद्रिक युद्धबाट अमेरिका परास्त भइसक्यो। हवाई युद्धमा पनि अमेरिका परास्त भयो र तपाईँको के भन्दा सामुद्रिक युद्धमा पनि अमेरिका परास्त भयो। त्यसकारण स्थल युद्ध अमेरिकाले जित्ने सम्भावना निकै कम छ हैन। यो किन भन्दा सम्भावनै छैन। तपाईँहरू किन सम्भावना छैन भने तपाईँको जस्तो भियतनाममा पनि स्थल युद्ध अमेरिकाले हारेको छ होइन, अफगानिस्तानमा पनि स्थल युद्ध अमेरिकाले हारेको छ। तपाईँ यो हेर्नुहोस् है, जस्तो हिजो पो तपाईँको के भन्दा तालिबानहरू त्यहीकै मुसलमानहरूलाई प्रयोग गर्यो र उ गर्यो। जब तालिबानसँग अन्तर्विरोध सुरु हुने बित्तिकै त अफगानिस्तानमा पनि अमेरिकाले स्थल युद्ध चाहिँ हारेको छ, हारेर फर्कनु परेको छ होइन। पछिल्लो के भन्दा धान्न नसकेर फर्केको होइन अमेरिका अफगानिस्तानको खर्च। जस्तो भियतनाममा पनि अमेरिकाको त्यही अवस्था भनेपछि इरानमा स्थल युद्ध जित्ने त अमेरिकनहरूले कुनै सम्भावना छैन होइन। अब किनभने हवाई युद्ध र जलयुद्ध चाहिँ उसले चाहिँ के भन्दा चाहिँ ऊ चाहिँ पराजय भइसक्यो। जस्तो उसले जस्तो प्रारम्भमा पुटिनले भनेका थिए नि, जस्तो के भन्दाखेरि हामी 24 घन्टाभित्र इरानको के भन्दा चाहिँ एउटा सभ्यता चाहिँ समाप्त हुन्छ, हामीले यसलाई 24 घन्टाभित्र समाप्त गर्छ। उनका धम्कीहरूको कुनै प्रभाव नगरिकन आइआरजीसी लडेको छ। यसले युद्धको कमान्ड आइआरजीसीसँग गएको हुनाले सम्भवतः अब जस्तो यो पछिल्लो जो चिन्ता व्यक्त गरे नि पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले इरानी नेतृत्व परिवर्तन हुने चर्चा परिचर्चा चलिसकेपछि उनले जो चिन्ता व्यक्त गरे, सायद चाहेको थियो होला नेतृत्वले, तपाईँको चाहिँ के भन्दा इरानको नेतृत्वले चाहिँ त्यो किसिमको चाहेको थियो होला। अब मुख्य कमान्ड के हो भन्दाखेरि सेनासँग लडेको त लड्ने त सेना हो होइन, लड्ने त तपाईँको के भन्दा नेतृत्व भनेको त एउटा तपाईँको त लड्ने त त्यहाँ राष्ट्रपति अर्थात् त्यहाँको सभामुख होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ विदेश मन्त्री गएर लड्ने त होइन, लड्ने भनेको त सेना हो। भने जब सेना नै यहाँको जस्तो सेना त होइन नि त, हाम्रो जस्तो सेना होइन नि। अमेरिका, युरोप, तपाईँको अस्ट्रेलियामा ग्रिन कार्ड दिने, छोराछोरी उतै राख्ने र अनि यहाँ यो ड्रेस लगाएर अनि त्यहाँ राष्ट्रवादका कुरा गर्ने होइन। छोराछोरी सबै युरोप अमेरिकातिर सेटिङ छन्, आफू पनि रिटायर भएपछि त्यतै जान्छ होइन। अनि यहाँ के भन्छ भन्दा यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ राष्ट्रवादको प्रवचन दिन्छ, त्यस्तो होइन इरानको होइन। इरानको तपाईँको चाहिँ आइआरजीसी भनेको नेपाल एकीकरण गरेको गोर्खाली सेना जस्तो हो। अनि तपाईँ हामीले नेपाल एकीकरणको गोर्खा गरेको जो जय जय काली जय जय गोरख, जो अमरसिंह थापा भक्ति थापाहरूको चाहिँ तपाईँको चाहिँ त्यो थियो नि, त्यो सेना जो कालु पाँडेहरूको होइन, अभिमान सिंह बस्नेतहरूको त्यो सेनालाई इरानको आइआरजिसीसँग तुलना गर्न सकिन्छ। किनभने त्यत्रो ब्रिटिससँग र त्यत्रो चिनिया छिङ साम्राज्यसँग लडेको हो। लडाइँमा चाहिँ तपाईँको कतिपय ठाउँमा विजय गर्यो, कतिपय ठाउँमा तपाईँको के भन्छ धक्का खायो। विशेष त दुईजना बेइमान दरबारमा पालिएका तपाईँको जुन के भन्छ चन्द्रशेखर उपाध्याय दाहाल र गजराज मिश्र जस्ता गद्दारहरूका कारण कीर्ति सुगौली सन्धिमा नेपालले एउटा धक्का खायो, त्यो एउटा पार्ट त्यो रह्यो। तर त्यो समयको गोर्खाली सेना भनेको त के भन्दाखेरि अहिलेको आइआरजिसी जस्तै हो नि होइन, त्यो योभन्दा कमजोर त होइन नि होइन। त्यत्रो ब्रिटिससँग लडेको छ तपाईँको सिन्धुलीदेखि लिएर सिन्धुली गढीदेखि लिएर पश्चिमको युद्ध हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ के भन्दा तिब्बतको युद्धमा हेर्नुहोस्, त्यत्रो छिङ तपाईँको चाहिँ चिनिया होइन, साम्राज्यसँग ऊ लडेको थियो। तिब्बत त केही पनि थिएन। यदि चिनियाहरू नआएको भए त तिब्बत त नेपालले चाहिँ के भन्दा एकीकरण गरिहाल्थेन, होइन। त्यसकारण जस्तो तिब्बत चिनको अभिन्न अङ्ग नै हो क्या, होइन। त्यति बेला पनि चिनियाहरू गोर्खालीसँग लड्न नआएको भए तिब्बत सहजै रूपमा लिन्थ्यो। त्यसकारण आइआरजीसीलाई यसरी तुलना गर्न सकिन्छ। र यसै समयमा पश्चिमी नागरिकहरूलाई पुटिनको नयाँ सन्देश आएको छ। यो चौथो चरणको इरान इजरायल अमेरिका युद्ध चर्कँदै जानु र यति बेला फेरि पुटिनको अर्को सन्देश आएको छ र उहाँले यो सन्देशमा के दिनुभएको छ भने तपाईँहरूको समस्याको जड तपाईँहरूको शासक हुन्। यो पश्चिमलाई दिएको सन्देश हो, युरोपलाई, नाटोका राष्ट्रहरूलाई र अमेरिकालाई दिएको सन्देश यो आएको थियो। यो निकै अर्थपूर्ण छ पुटिनको पछिल्लो सन्देश, होइन। र पुटिनको यो सन्देशमा के छ भने पुटिनले पश्चिमा मुलुकका आम नागरिकलाई लक्षित गर्दै उहाँले सरकारका आधिकारिक धारणाभन्दा बाहिर गएर सोच्न र आफ्नै नेतृत्वका निर्णयहरूमाथि प्रश्न उठाउन आह्वान गर्नुभएको छ उहाँले, है। पश्चिमा विश्वका सर्वसाधारणलाई सम्बोधन गर्दै पुटिनले के भन्नुभएको थियो भने म चाहन्छु कि पश्चिमा देशका नागरिकहरूले मलाई सुनुन्, सत्य के हो भने तपाईँहरूले अहिले भोगिरहेका समस्याहरू तपाईँहरूका देशका शासक वर्गले वर्षौंदेखि गर्दै आएका कार्यहरूका परिणाम हुन्। यसको लागि जिम्मेवार अमेरिका र अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू हुनुपर्छ। यसको जिम्मेवार रुस, इरान जस्ता राष्ट्रहरू होइन। पुटिनको यस अभिव्यक्तिले अहिले देखिएको उच्च महँगी, राजनीतिक अस्थिरता, सैन्य तनाव र सार्वजनिक असन्तुष्टिलाई आकस्मिक सङ्कटको रूपमा नभई यो अमेरिकनहरूले र अमेरिकी सैन्य गठबन्धनसँग सामेल रहेका नाटोका राष्ट्रहरूले र अमेरिकाका साझेदार राष्ट्रहरूले विगतमा लिएका दीर्घकालीन गलत निर्णयहरूको उपजका रूपमा उहाँले यसलाई चित्रण गर्नुभएको छ पुटिनले। र पुटिनको यो सन्देश रणनीतिक रूपमा आम जनता र त्यहाँको राजनीतिक संस्थापन बीच कतिपयले अन्तर्विरोध ल्याउने उद्देश्यले आएको भनेर भने पनि पुटिनका यी अभिव्यक्तिहरू सत्य र सही मार्गमा छन्। यसले सर्वसाधारण नागरिकलाई आफूलाई समर्थन नगरेका वा नचाहेका नीतिका लागि मूल्य चुकाउनु परिरहेको भनेर पुटिनले, किनभने जनता र शासकको इन्ट्रेस्ट फरक हुन्छ क्या, त्यसले पुटिनले यसलाई सम्बोधन गर्नुभएको छ। र सम्भवतः पुटिनले यो अमेरिका सहित अमेरिकी गठबन्धनका राष्ट्रहरूलाई, जस्तो इस्लामिक विश्वमा त इस्लामिक जनता जनसमूह जस्तो अहिले के छ भन्दा जस्तो सुरक्षा अमेरिकाको छ तर जनता अमेरिका विरोधी छ, होइन। अमेरिकामै पनि ट्रम्प विरोधीहरू अब अहिले चाहिँ के भन्दा चाहिँ आयो, किनभने यो युद्धको पक्षमा चाहिँ छैन धेरै, डिप स्टेटले गराएको यो डिप स्टेटको यो इन्ट्रेस्टको उसमा अमेरिकी जनता पनि छैन, अमेरिकाभित्रै पनि अन्तर्विरोध सुरु भएको छ। जस्तो युरोपमा पनि यो अन्तर्विरोध सुरु भएको छ र इस्लामिक राष्ट्रहरूमा त यो धेरै ठुलो अन्तर्विरोध छ, होइन। अब त अमेरिकी सुरक्षा छाताभित्र रहेका तपाईँको मुसलमान राजाहरू कति बेला भाग्नुपर्ने हो भन्ने कुराको ठेगान चाहिँ नहुन सक्छ। प्रश्न तपाईँको झन् रेजा शाह पल्लवीको मात्रै होइन कि अब साउदीको राजा, कतारको राजा, यमनको राजा, दुबईको राजाहरूको पनि अब सिचुएसन चाहिँ त्यो हुँदैछ। त्यसैले पुटिनको यो भनाइलाई लिएर अहिले संसारमा दुईटा धार देखिएका छन् र दुईटा ध्रुव चाहिँ देखिएका छन् र जस अनुसार यो शक्तिशाली अभिजात वर्ग र असफल नेतृत्व विरुद्धको एउटा चुनौती र आलोचकहरूले यसलाई के पनि भन्ने गरेका छन्, यो पश्चिमा मुलुकको जनमतलाई प्रभावित पार्ने र विद्यमान सामाजिक विभाजनलाई यसलाई चाहिँ एउटा गहिरो बनाउने नियोजित प्रयास भनेर उनीहरूले भनेका छन्। तर यो उनीहरूको आरोप हो। उनीहरूले जेसुकै भने पनि पुटिनको यो सन्देश के प्रश्न छ भने पश्चिमा नागरिकहरूलाई आफ्ना समस्याहरू विदेशबाट नभई उनीहरूकै देशमा शासन गर्ने शासकहरूबाट भएको भन्ने कुरा यो पुटिनको यो सन्देशले त्यो दिएको छ। यो हो पनि, किनभने जस्तो यति बेला जस्तो साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रका नागरिकहरूले यति बेला शास्ति के को कारण बिहोर्नु पर्यो त, होइन? पुटिनको यो भनाइलाई हेर्ने हो भने के को कारण बिहोर्नु पर्यो त भन्दा त्यो त त्यही तपाईँको अमेरिकी सैनिक अखडा राखेको कारण चाहिँ तपाईँको चाहिँ बिहोर्नु पर्यो। त्यहाँका शासकहरूले आफ्नो सत्ताका निमित्त विदेशी सुरक्षा छाताभित्र रहेको कारण आज कतार त्राहिमान छ, आज यमन त्राहिमान हुनु पर्यो, अरू कारणले त होइन नि त। त्यसकारण पनि यो भनाइ के भन्दा सत्य छ, यो भनाइमा चाहिँ के भन्दा चाहिँ दम छ। अनि त्यस्तै यो जोड र कोणबाट पुटिनको सन्देश तपाईँको चाहिँ आएको हुनसक्छ। मैले अघि नै भनिसकेँ, मैले त्यो जस्तो सामाजिक सञ्जालमा पनि मैले त्यो सम्प्रेषण तपाईँको चाहिँ के भन्दा गरिसकेको छु। जस्तो दुगिनको जो पछिल्लो धारणा आयो, हिजो मात्रै उहाँको तपाईँको टेलिग्राममा चाहिँ त्यो आएको छ। प्रष्ट रूपमा के भन्दा सभ्यताको ध्रुवीकरणमै जोड छ भने, सभ्यताको ध्रुवीकरणमा जोड छ भनेपछि इरान अमेरिकाको युद्ध अब यो यति सहज रूपमा जुन किसिमको अपेक्षा चीनले गरेको छ यो युद्धको अन्त्यको, किनभने मैले जहिले पनि भने नि चीन बिचमा छ क्या, यता पनि छ चीन, उता पनि छ, पश्चिमसँग पनि छ चीन, अब यता मल्टिपोलर वर्ल्डमा पनि चीन छ होइन। अब पश्चिमसँग पनि उसको व्यापार छ, अमेरिकासँग त्यत्तिकै छ, सबैसँग छ। त्यसकारण उसको आफ्नो क्लियर धारणा हुँदैन होइन। उसलाई ऊ जता पनि ठिक्क जस्तो हर्मुज जलडमरूको विषयमा ऊ यो बिचमा बोल्यो नि, त्यो अमेरिकन लाइनबाट बोलेको छ, यो धेरैले कति याद गर्नुभयो होइन। चिनियाहरूको यो पछिल्लो तपाईँको चाहिँ यो हर्मुज जलडमरूको विषयमा आएको अभिव्यक्ति भनेको अमेरिकन लाइनबाट आएको छ। अब चिनियाहरू दुईतिरै छ क्या। चिनियाहरूको अर्को सङ्कट तपाईँको के छ भन्दा फेरि चीन वरिपरि पनि अमेरिकन छ होइन, जस्तो दक्षिण कोरियामा छ, अब नेपाल पनि अमेरिका नै भएको हो नि, तिब्बत केन्द्रित भएर यहाँ त राजै मारिएको ठाउँ हो, त्यो चीन केन्द्रित नै हो। त्यो त यो त चिनियाहरू अति स्वार्थी, अति निच र अति घटिया भएर मात्रै हो। आखिर यहाँ राजा मारिएको त तपाईँको के भन्दा चीन लक्षितै हो नि होइन। तर यहाँ त यो त के भन्दा चिनियाहरू त अति स्वार्थी, मैले यो शब्दावली भने अति निच र अति घटिया भएको भएर मात्रै हो। अन्यथा त तपाईँको किन भन्दा दरबार हत्याकाण्ड अर्थात् मदन भण्डारी हत्याकाण्डको बारेमा त रुस जस्तो छिमेकी हुन्थ्यो, इरान जस्तो छिमेकी हुन्थ्यो भने त तपाईँ एक्सन लिन्थ्यो होइन, त्यसका षड्यन्त्रकारीमाथि एक्सन लिन्थ्यो नि। तर चिनियाहरू त होइन, त्यसकै षड्यन्त्रकारीलाई बोकेर हिँड्यो होइन। योभन्दा यहाँ चिनिया दाल भात खानेहरूलाई टाउको दोख्ला। यसकारण चीन नेपालको सन्दर्भमा मदन भण्डारी मार्न सामेल भएको गिरिजाको छोरीलाई रक्तचन्दन तस्कर गराए हिँड्ने होइन, निच र घटिया चिनियाहरू र गिरिजाप्रसाद कोइरालालाई लबिङ गरेर हिँड्ने र क्रेडेन्सियल दिने यति तल्लो स्तरको चिनियाहरू होइन। चिनियाहरू के हुन् भन्ने कुरा नेपालबाट हेर्नुहोस्, यो तपाईँले जुन संसारमा हेरेर हुँदैन। क्यारेक्टर त यही हो उसको संसारभरिको चरित्र त यही हो नि। नेपालमा जुन चरित्र देखाएको छ त्यही हो चरित्र। यहाँ भन्छन् चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब यो अहिलेको चाहिँ तपाईँको चाहिँ टिओबीको सरकार भने चीनलाई खतरा, चीनलाई खतरा, यो खतरा कसले ल्याएको हो? त्यस कारण चीन कहिले पनि क्लियर हुँदैन होइन। त्यो तपाईँ हामीले नेपालमै चीनको व्यवहारलाई हेऱ्यौँ भने प्रष्ट हुन्छ। र मध्यपूर्वको युद्धको जस्तो यहाँ तपाईँले हेर्नु, यहाँ चिनियाहरूले भात खुवाउन लैजानेहरू सबै तपाईँको इरान, तपाईँको अहिले मध्यपूर्वको उसमा तपाईँको ध्रुवीकरण हुने हो भने अमेरिकाको पक्षमा छन् होइन। यो युद्धको उसमा कसैले पनि तपाईँको चाहिँ के भन्दा इरानको विषयमा चाहिँ एक लाइन पनि कलम चाहिँ चलाएको छैन। चिनिया दूतावाससँग जोडिएका पत्रकार र चीन भ्रमणमा जाने पत्रकारहरूको तपाईँले हेर्नुहुन्छ भने एकजनाले पनि तपाईँको चाहिँ त्यो चलाएको छैन। किन भन्दा त्यो सबै पश्चिमासँग छ होइन। त्यसकारण चिनियाहरू भनेको यस्तो हो नेपालको। यो जस्तो चिनियाहरूलाई जस्तो वीरेन्द्रले धोका खाएको पनि चिनिया नचिनेर हो, राजा ज्ञानेन्द्रले धोका खाएको पनि चिनलाई नचिनेर हो, र माओवादीहरूले धोका खाएको पनि त्यही हो होइन। त्यसकारण अहिलेको सरकारमा अब चिनियाहरूको यो बेइमानी होइन, र त्यो बेइमान चिनियाहरूको इन्ट्री, उपयोगितावादी इन्ट्री अहिलेको गभर्मेन्टमा हुन सकेन। त्यस कारण यिनीहरूको आक्रोश त्यहाँनिर, अरू कुरा केही पनि होइन, होइन भएको यति मात्रै हो, होइन। यसकारण जस्तो यहाँ भन्छन् नि तपाईँको चिनको कारण नेपालको राष्ट्रियता बचेको भन्ने होइन, चिनसँग सीमा जोडिएको कारण राष्ट्रियता बच्ने भए सिक्किमको किन बचेन? जवाफ मलाई कसैले दिन सक्नुहुन्छ? र अन्तत राजीव गान्धीको भ्रमणमा चाहिँ तिब्बतलाई मान्यता दिने शर्तमा सिक्किम भारतमा विलय गरेको मान्यता चिनले किन दियो? चिनका दलालहरूसँग यो प्रश्नको जवाफ छ। मणिपुरको स्वतन्त्रता किन हनन भयो? चिनसँग सीमा जोडिएको छैन मणिपुर, होइन? नागाल्यान्ड चिनसँग सीमा जोडिएको छैन, अरुणाचल चिनसँग सीमा जोडिएको छैन। त्यसकारण चिनसँग सीमा जोडिएर चिनको कारण नेपालको सार्वभौमिकता रहेको कसैले भन्छ भने त्यो नेपालको इतिहासको यी पनि ज्ञान नभएको मान्छे हो। एउटा माओ या लिउसाओचीकालीन समयमा एउटा वैचारिक सम्बन्ध चिनसँग रह्यो, त्यो एउटा पार्टमा होइन। अन्यथा बहादुर शाहको समयदेखि राजा ज्ञानेन्द्र शाह र माओवादीको सन्दर्भमा पनि चिनियाहरूले राजनीतिक रूपमा धोका दिएका छन्, होइन। त्यसले मध्यपूर्वको हकमा पनि ठ्याक्कै यही हो। मैले यो तपाईँको वर्ल्ड पोलिटिक्स र क्षेत्रीय पोलिटिक्स भन्दा मैले नेपालको सन्दर्भ किन लिन्छु भने पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल त्यति महत्त्वको उसमा थिएन। अब अहिले नेपाल के भन्दा चाहिँ महत्त्वको उसमा छ र नेपालमा चिनियाहरूको भ्रमको बारेमा यहाँ क्लियर नहुने हो भने हामी फेरि अर्को सङ्कटमा फस्छौँ। त्यसले यस विषयमा क्लियर हुनैपर्छ, होइन। र यो बाहिर अन्यत्रको उसमा पनि चिनियाहरूको यस्तै दोहोरो नीति हो। जस्तो तपाईँको के छ भन्दा इरानको सन्दर्भमा अथवा रुसको सन्दर्भमा पनि उसको त्यही नै हो क्या, यता पनि छ ऊ उता पनि छ, होइन। अब दुईतिरै छ। उसको के छ भन्दा यो भोलि अब ऊ चिन कस्तोमा छ भन्दा मल्टिपोलर वर्ल्ड हुँदा पनि त्यहाँनिर ऊ ब्रिक्सदेखि लिएर त्यहाँ जोडिएको छ, त्यहाँ पनि छ। टु पोलर वर्ल्ड हुँदा पनि ऊ अमेरिका र युरोपसँग चाहिँ उसको व्यापार बिजनेस सबै कुरा छ, होइन। त्यसले उसको त दुइटै खुट्टामा छ नि त उसलाई, होइन। त्यसले चाहिँ चिनियाहरू भनेको त दुवैतिर राखेको छ, उसको त कुनै कित्ताकाट छैन। तर इरान र रुसको त त्यो होइन नि त, उनीहरू त युद्धमा छन्, होइन। जस्तो तपाईँको जुन रुस त के भन्दा नाटोसँग लडेको नि, युक्रेनसँग लडेको हो र, होइन। जस्तो तपाईँको जुन इरान त के भन्दाखेरि अमेरिकासँग उसँग मात्र लडेको होइन नि, होइन, सिङ्गो अमेरिकी ध्रुवसँग लडेको नि, मल्टिपोलर वर्ल्डको लागि लडेको। त्यसको यहाँनिर होला चिनले प्रविधिको विकास गरेको होला, चिनिया प्रविधिहरू इरानले प्रयोग गरेको होला, होइन, चिनिया प्रविधि रुसले प्रयोग गरेको होला, त्यो आफ्नो पार्टमा छ, त्यो उसको बिजनेस पोइन्टको कुरा हो, होइन। उसले जहाँ नाफा हुन्छ त्यहाँ उसले सप्लाई गर्छ। उसको के भन्दा बिरालो कालो होस् सेतो मोसो मार्नुपर्छ भनेको त्यो इरानले किने पनि भयो, उसको त्यो अन्य राष्ट्रले किने पनि भयो, त्यो उसको बिजनेस हो। पाकिस्तानले किने पनि भयो, होइन, भारतले किने पनि उसले बेच्छ, होइन, नेपालले किने पनि उसले बेच्छ, उसको त व्यापार हो नि त। तर ग्लोबल पोलिटिक्समा के हो भन्नुहुन्छ भने रुस र इरानको फरक छ इन्ट्रेस्ट। त्यस कारण पुटिनको यो सन्देश र इरानको आइआरजिसीको यो कमान्ड र यो पछिल्ला घटनाक्रमहरूले, होइन, अझ यो युद्ध अझ पेचिलो बनेर जानेछ। सम्भवतः यसले नै अमेरिकी एकल साम्राज्यवादको अन्त्य गराउनेछ र संसारको भू राजनीतिमा यसले नयाँ फेरबदल ल्याउनेछ। यस दिशातर्फ संसार अघि बढेको यो पछिल्ला घटनाक्रमहरूले पनि के भन्दा देखाउँछ। र अब पछिल्ला प्राप्त तपाईँको रिपोर्ट र समाचारहरू हेर्दाखेरि सम्झौताप्रति र इरानको जो नेतृत्वले सम्झौतामा अगाडि गयो त्यसप्रति आइआरजिसी असन्तुष्ट रहेको कुरा आयतल्ला खामेनीको अन्त्येष्टि समारोहमा पनि देखियो। त्यहाँका इरानका राष्ट्रपति र विशेष गरी विदेश मन्त्रीप्रतिको जनताको आक्रोश, होइन, र आफ्ना नेता खामेनीप्रतिको श्रद्धा, होइन, त्यो आक्रोश तपाईँको आइआर हेर्दाखेरि अहिलेको नेतृत्व कति बेला पनि इरानको परिवर्तन हुन सक्छ सम्भवतः। किन भन्दा अब अहिले युद्धको चरणमा नेतृत्व परिवर्तन गर्दा गलत सन्देश जाने हुनाले आइआरजिसीले चाहिँ के भन्दा आफ्नो कमान्डमा राख्ने र तपाईँको चाहिँ के भन्दा कमान्ड सम्हाल्ने कुरा त्यो रह्यो, होइन। कारण चाहिँ त्यो हुनसक्छ। के भन्दा सन्देश चाहिँ बाहिर चाहिँ के भन्दा विभाजित सन्देश नजाओस् भन्ने कुरा चाहिँ उनीहरूको हुनसक्छ। जस्तो अहिले ट्रम्पका एकदम नजिकका सहयोगी मारिएको तपाईँको किबमा, होइन, तर के भन्दा त्यो लास चाहिँ उसको अमेरिका लगेर हार्ट एट्याक भएर मारिएको भनेर त्यसरी सार्वजनिक गरेको। खास मारिएको तपाईँको के भन्दाखेरि रुसको आक्रमणमा तपाईँको जुन उनले चाहिँ के भन्दा युक्रेनको किभमा ड्रोन कारखानामा निरीक्षण गर्दा गर्दै उनको चाहिँ के भन्दा चाहिँ हत्या भयो, अनि मारिदियो रुसले। तर अमेरिकामा लगेर हार्ट एट्याक भएको, रुसले मारेको भन्दाखेरि त सन्देश के भन्दा पराजित सन्देश जाने। त्यसले युद्धका समयमा यस्ता कुराहरू हुन्छन्। त्यसले यो युद्ध के भन्दा एउटा मल्टिपोलर वर्ल्डको वारपारको युद्ध हो, होइन। त्यसले हामीले बुझ्दा यो जोड यसको प्रभाव भारतमा पनि पर्छ, किन भारत त इजरायललाई फादरल्यान्ड भनेर आएको छ नि। अनि यो मूल्य त के भन्दा भोलि मल्टिपोलर वर्ल्डमा जाँदाखेरि भारतले चुकाउनु पर्दैन, होइन। सधैँ दोहोरो चाहिँ तपाईँको चाहिँ यो त के भन्दा बीजेपी र तपाईँको चाहिँ मोदी आरएसएसले त यसको मूल्य त धेरै महँगो चुकाउनुपर्छ। किनभने जुन दिन ट्रम्प चाहिँ तपाईँको चाहिँ के भन्दा इजरायललाई फादरल्यान्ड भनेर बोलेर आएको छ, त्यसको अर्को दिन आयतल्ला खामेनीको चाहिँ के भन्दा चाहिँ हत्या भएको छ अमेरिकामा। यो कुरा उनीहरूले नोटमा राखेका छैनन्, अनि इरान जस्तो राष्ट्रले नोटमा राख्दैन भनेपछि कहाँ छ भारत, होइन। त्यसले इन्डियनहरूको सङ्कट त अब अझ यति जटिल सङ्कट आउँछ मल्टिपोलर वर्ल्डसँगै, होइन। बीजेपीको नामेट हुनु पनि सक्छ। यस्तो हुन्छ ग्लोबल पोलिटिक्सले चाहिँ तपाईँको चाहिँ त्यो स्थितिमा पुर्याउँछ। सोसलिस्ट हिजो भारतबाट नामेट भएन, सोसलिस्ट त कङ्ग्रेस आईको प्रतिस्पर्धी नै थियो नि, होइन। त्यत्रो सोसलिस्ट जयप्रकाश नारायणहरू नामेट भयो त, होइन। आज निशाना नै छैन सोसलिस्टको, भोलि बीजेपी नामेट हुनसक्छ, होइन। यो हो ग्लोबल पोलिटिक्स। त्यसले हामीले हेर्दाखेरि हाम्रो कोणबाट हेर्नुपर्छ, हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।